सबै रुवाखोकी लाएर आउँदैमा सबै हामीले कोरोना टेस्ट गर्न पनि सम्भव पनि छैन, हामीसँग किट पनि छैन। जथाभावी त्यस्तो गर्दाखेरि मिसयुटिलाइज पनि हुनसक्छ। हाम्रो त्यहाँ जो जो डाक्टर साहबहरू बस्नुहुन्छ नि, क्लिनिकमा बस्नुहुन्छ, उहाँमा चाहिँ कोरोना हुनसक्छ है, त्यहाँ पनि डब्लुएचओले एउटा क्राइटेरिया निकालिसकेको छ, सबैमा होइन। नेपालमा उत्पन्न भएको भाइरस त होइन नि यो, चाइनामा देखा परेको हामीको आयो कि भनेर हामी सतर्क भएको हो नि त। कोही चाइना जानुभएको छ वा चाइनाबाट फर्केको मान्छेसँग कन्ट्याक्ट छ वा मिल्दोजुल्दो लक्षण छ, ज्वरो छ, सबै कुरा भयो भने चाहिँ हामी त्यो अनुसारले उहाँलाई चाहिँ सेलेक्ट गरेर चाहिँ गर्नुपर्ने माममा चाहिँ हामी पठाउन सकिन्छ। हाम्रो शरीरमा कति ब्याक्टेरिया भाइरस आए पनि हाम्रो शरीरले त्योसँग लड्न सक्ने क्षमता राख्छ। जस्तै इम्युनो कम्प्रोमाइज भनेको कस्तो हुन्छ भन्दाखेरि कोही नेचुरली हुन्छ वा कोही के के कारणले हुन्छ। नेचुरली भनेको चाहिँ जस्तै यो एक्सट्रिम अफ एज भन्छ, त्यो भनेको चाहिँ 5 वर्षभन्दा मुनि, 60-65भन्दा बढी, अनि बच्चा बच्ची, गर्भवती महिला वा कति हाम्रोमा पत्ता लाग्न नसकेको कुनै एउटा रोगसँग लड्न नसक्ने क्षमता भएको पनि कुनै एउटा सिन्ड्रोमहरू हुन्छ कि त्यस्तो थियो कि वा कसैले स्टेरोइड खानु भएको छ कि कोही कोही ट्रान्सप्लान्ट गरेर हुन्छ नि, त्यो बेला कुनै ट्रान्सप्लान्ट गरेको छ भने त्यो अर्गानलाई रिजेक्ट नगरोस् भनेर हामीले इम्युनिटी सप्रेस गर्नलाई औषध दिन्छौँ। तर त्यस्तो अवस्थामा त के छ, ऊ शरीरले त बुझ्दैन, त्यस्तो बेलामा त बाहिरको केही आएमा उसँग लड्न सक्दैन। र त्यस्तो यावत कारणहरूले इम्युनो कम्प्रोमाइज भनेको चाहिँ रोगसँग लड्ने क्षमता अलिकति कम भएको वा घटेको व्यक्तिहरूमा चाहिँ अलिकति उहाँहरूलाई धेरै छिटो समात्ने र उहाँहरूलाई धेरै हुने सक्छ। सुरुमा हामीले पहिलो स्टेजमा चाहिँ रिसेन्टली चाइना गएर आउनु भएको छ कि छैन, चाइना गएर आउनु भएको छ र त्यहाँ पनि एक्सपोजरको कुरा हुन्छ कि एक्सपोजर कति भएको छ, चाइना जाँदैमा हामी सतर्क हुने त कुरा होइन नि, कुन प्रान्तमा जानुभएको छ, उहाँले के पेसा गर्नुहुन्थ्यो, कति कन्ट्याक्ट भयो, सबै यावत कुराहरूलाई हामीले निरूपण गरेर चाहिँ हामी त्यस्तोमा चाहिँ शङ्का गर्नुपर्छ र शङ्का गरेका हामी केसहरूमा चाहिँ हामी यहाँ पठाएको खण्डमा हामी टेस्ट गर्छौँ। कोरोनाको हामीसँग स्याम्पल छ, त्यो स्याम्पल पनि हालेर हामी मेसिनमा हेर्छौँ, त्यो पनि पोजिटिभ आयो। अनि हाम्रो भित्र विभिन्न लेभलहरू हुन्छ कि लेभलहरू कति डिग्री कट अफ भन्ने हुन्छ, त्यस्तो सबै कुराबाट हाम्रो भएपछि सम्भवतः हामीले आज भोलिमै यो रिपोर्ट दिन सक्छौँ।
मतलब जुन अलरेडी पोजिटिभ स्याम्पल पहिला रिपोर्ट भएको छ त्यसैलाई नै चेक गरेर फेरि आफ्नो मेसिनहरूलाई स्ट्यान्डर्डाइज गर्नु पर्यो, त्यसपछि चाहिँ परीक्षण सुरु हुन्छ। त्यसको जुन रिपोर्ट जुन हामीले उपलब्ध गरेका छौँ त्यहीसँग आफ्नो रिपोर्टलाई मिलाउँछौँ अनि त्यसपछि चाहिँ आफ्नो परीक्षण सुरु गर्छौँ। र अहिले ठ्याक्कै त हामीले प्लान बनाइसकेका छैनौँ, तर हामीले केही दिन परीक्षण गरिसकेपछि एउटा दुईवटा आफ्नो रिपोर्ट चाहिँ बाहिरको कुनै मोर एक्सपिरियन्स ल्याब छ भने त्यहाँ पनि देखाएर अनि उहाँहरूले पनि हुन्छ ठिकै चलिरहेछ भन्नुभयो भने पनि त्यसपछि हाम्रो पनि कन्फर्मै हुन्छ। कोरोना भाईरस हामीले BSL B2+ ल्याबमा गर्न लागेको।
कोरोनालाई बच्नको लागि अहिले नेपाल सरकार र सबैले हामीले अब हाम्रो फोटोहरूदेखि लिएर अब अनलाइन मिडियाहरूदेखि लिएर हामीले निकालेका छौँ। मुख्य कुरा भनेको त यो श्वास प्रश्वासबाट सर्ने भएको भएर श्वास प्रश्वास चाहिँ बाट हामी बच्नु पऱ्यो भनेको चाहिँ सबैसँग बचेर पनि साध्य हुँदैन। एउटा सामान्य एउटा सर्जिकल मास्क भन्ने हुन्छ, यो 5 देखि 10 रुपियाँ पाइन्छ। यो मास्कमा लाउँदाखेरि हामी धेरैभन्दा धेरै चाहिँ हामी यसबाट पनि बच्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ हामीले हात चाहिँ बेला बेलामा धोइराख्नुपर्छ। जस्तै हाम्रो हस्पिटलमा छ, हाम्रो ढोका छोइन्छ होइन, त्यहाँ कसैले पहिला छुनु भएको छ भने त त्यो मैले छुँदा मलाई लाग्न सक्छ नि त, त्यस्तो अवस्थामा चाहिँ धुनु पऱ्यो। धुँदा पनि साबुन लगाएपछि कम्तीमा 20 सेकेन्ड त त्यहीँ राख्नुपर्छ भनिन्छ, किनकि त्यसले पनि काम गर्नलाई मिनिमम टाइम चाहिँ लाग्छ कि। त्यो एकजनाको छ, उहाँ पनि डिस्चार्ज भएर गइसक्नु भएको छ, त्यसो तर्सिनु पर्ने अवस्था त छँदै छैन। तर सतर्क त आफ्नो ठाउँबाट अलिकति आफूले सक्ने, किनकि हाम्रोमा गाइडलाइन्सहरू हुन्छ कि यस्तो अवस्थामा यस्तो गर्नु भनेर भनेको हुन्छ, त्यही अनुसारले गरेको नि।